मलाई चाहिँ हस्तरी खान मन लागेको खासमा। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। म चाहिँ आज बेलुकादेखि भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ बेलुकाको 7 बजेको छ साथीहरू। म चाहिँ खाना बनाउन लागेको छु। किचनमा छिरेको लागेको छु भन्दा पनि अब सुरु गर्ने हो। किचनमा छिरेको साथीहरू, खल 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 पसिना आउन लागिसक्यो साथीहरू। अनि आज चाहिँ म के बनाउने सोचमा छु भन्दा मलाई त्यो अस्ति नै देखि खानु मन पनि लागेको। अनि म चाहिँ आज के बनाउँछु भन्दा टक्क सुक्खा रोटी बनाउने, अनि त्यस पछाडि त्यो पिरो चाउचाउ अब करेन्ट भयो नि भयो, अब जे चाउचाउ भयो नि भयो, तर मसँग चाहिँ कोरियन चाउचाउ छ कि त्यो सिन रामेन भन्ने हुन्छ नि साथीहरू, मलाई अस्ति नै ल्याएको थिएँ। अनि त्यो छ, अनि त्यो चाहिँ सुक्खा रोटी बनाउने, अनि त्यो बनाउने, अनि टक्क बिचमा हालेर रोल बनाएर खाने। म कसरी बनाउँछु भनेर म हजुरहरूलाई देखाउने नै छु साथीहरू। अनि त्यस पछाडि त्यसको लागि चाहिँ सबभन्दा पहिला म पिठो मुस्छु साथीहरू। म चाहिँ यता पिठो मुसेर ढाकेर राखेँ। अनि यता छ साथीहरू यो कोरियन रामेन। म चाहिँ अब रोटी बेल्नु पर्यो। मेरो बुढो फेरि साथीहरू त्यही गाडी सिक्ने भनेर गयो। त्यस पछाडि उतैबाट क्यारम बोर्ड खेल्ने हो कि अब के के खेल्ने हो भगवान् जानुन्। त्यस पछाडि आउने टाइममा होइन, भर्खर 8 बज्यो। बुढो आएपछि बुढाबुढी भएर एउटाले बेल्ने एउटाले रोटी पकाउने गरौँला भनेको अझसम्म आउनु भएको होइन। अनि म चाहिँ ए पर्खिन भन्दा भनेर म चाहिँ हाल्न लागेँ। भर्खर फोन गरेको, आउन लागे भन्दै हुनुहुन्थ्यो। अब कति बेला आउने हो साथीहरू? एक्लै फेरि यो सुक्खा रोटी हाल्न गाह्रो हुने कि साथीहरू, आफै बेल आफै उता पकाउ गर्दा। त्यही भएर साथीहरू खान मिठो हो कि तर पकाउन एकदम गाह्रो यो। साथीहरू म चाहिँ पहिला बेल्छु कि सबै बेल्दै थालमा राख्दै गर्छु, अनि त्यसपछि चाहिँ पकाउन पर्यो। रोटी बेल्न त फेरि त्यही हो कि साथीहरू, नेपालको नक्सा चाहिँ अब जस्तो भए नि काम चलाउ सरकार होइन त साथीहरू, खान पा भयो, बेच्ने होइन केही होइन। त्यही पनि अब राम्रै बेले त राम्रो हुन्थ्यो कि रे, गोलै हुन्न साथीहरू मैले बेल्दा त। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। अनि कि साथीहरू कस्तो अरूले त यस्तो गरेर स्वाइँ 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 आफै यसरी घुमाएर बेल्छन् नि, म त यसरी यता फर्काने यता फर्काने गर्दै बेल्दै गर्छ। कति साह्रो बजेको। ए भगवान्, झनै खुम्चिन्छ हो। बाक्लो भयो भने फेरि अलि मिठो हुन्न कि साथीहरू, पाक्न पनि टाइम लाग्छ नि त। पातलो गराउने हो भने मिठो पनि हुने, पाक्न पनि छिटो पाक्ने, पेट दुख्ला भन्ने डर पनि नहुने काँचो भएर होइन त साथीहरू। छ्या थताङ्ग्रो ठुटुङ गरौँ भने यस्तो दिमाग खराब हुन्छ। लु साथीहरू, मैले चाहिँ यत्तिको गोलो बेले, यति भए चल्छ होइन साथीहरू। साथीहरू रोटी चाहिँ सबै पाकिसक्यो, देख्न सक्नुहुन्छ। रोटी पाकिसक्यो साथीहरू। अब चाहिँ म यो चाउचाउ बनाउँछु। पानी पाकिसक्यो, अनि म चाहिँ राख्छु यसमा चाउचाउ। यो सुप लास्टमा राख्ने। चाउचाउ पनि रेडी भयो साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ एकदम साह्रै तरिकाले बनाएको छु। साथीहरू, हाम्रो खाना चाहिँ रेडी भयो अनि हामी चाहिँ बाहिर बसेर खान लाग्यौँ। मैले रोटी हाल्दा हाल्दै चाहिँ बुढो आउनुभयो र हामी सँगै गऱ्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ सुक्खा रोटी, अनि यहाँ बिहानको दाल, बिहानको तरकारी, सलाद, प्याज, अनि करेन चाउ, ए करेन चाउ चाहिँ हो कि कोरियन रामेन, अनि यो बिहानको आटो ततायौँ, तर रोटीले पुग्छ होला हौ। अनि दुध, अनि यहाँ त देख्न सक्नुहुन्छ यस्तो राम्रो फुल। मैले चाहिँ पानीमा यो हाम्रो यो फुल फुलेको थियो कि, अनि त्यो राखेको। मलाई चाहिँ यस्तो राखेर हुन्छ नि, राख्न एकदम मजा लाग्छ कि, आनन्द। ल अब चाहिँ हामी खान्छौँ ल, खामै त।
सुरु गरौँ है त साथीहरू।
देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ साथीहरू, यो कोरियन रामेन चाहिँ नखाएकोमा थुप्रो वर्ष भयो। करेन्टहरू त खान्थेँ, यो चाहिँ खाएको थिएन।
ढक्कन लगाऊ।
अनि टक्कै ढक्कन लाग्ने भने लाग्ने हो कि लगाउने भने चाहिँ रोटी ऊ हुन्छ कि किन साइडमा राख्ने, यहीँ राखौँ न।
उता साइडमा राख।
यसमा टक्क साथीहरू यो हालेर खाने हो भने लास्टै मिठो लाग्छ कि। अनि मलाई चाहिँ हस्तरी खान मन लागेको खासमा यसरी यस्तो गर्ने, अनि त्यस पछाडि यहाँ थोरै प्याज यस्तो गराउने। यो खानु न पहिला, त्यो अहिले आटोसँग खायो भने चाहिँ टक्क यस्तो गर्ने साथीहरू। कस्तो मिठो भएको रोटी किन चाम्रो भएको र?
यस्तै हो।
किन चाम्रो भएको रोटी?
खै।
हल्ला भएको होइन। बाहिर बसेर खानुको मजा टक्क यता चटान कुटुङ हुन्छ। बिहान चाहिँ हामीले आलु र कुइराको धजरा तरकारी बनाएको थियौँ।
मैले बिहानको चाहिँ तिते करेला खाने हो कि बाहिर एउटा झोला जाने हालेको।
पिरो पनि ठिक्क हुन्छ, लास्टै मिठो।
के?
त्यता त करेन्टहरू जस्तो पिरो हुन्न त, करेन्टमा त लास्टै पिरो हुन्छ नि। त्यो एउटा सुप हाल्ने भने मैले सबै हालेको। मैले यसरी खाएको देखेको थिएँ कि टिकटकहरूमा। साथीहरू देख्न सक्नुहुन्छ यहाँ।
मिठो।
त्यो बेसी खान्छु। भ्याउता आएको होला नि। मलाई त लास्ट चाम्रो लाग्यो रोटी, बाहिर हावाले हानेर उ त्यहाँ। पानी आइसक्यो लाने भनेको आएन हो कि आज यस्तो भएर होला। म पहिले बेलेर राखेको थिएँ नि त, त्यही भएर होला।
त्यो हुनसक्छ।
मलाई अलिक चाम्रो लाग्यो क्या। यहाँ सानो त मुलो ख बाहिर निकाल। मलाई रोटी भयो। यति खान्छु।
आँटा खाने हो।
अह, खाना म चिउरा खाएको खान्न।
त्यो रोटी राख, रोटी राख्यो भोलि त्यो उस भयो रनिङबाट आएर खाजा खानुहुन्छ।
मलाई चम्चा छैन।
कसरी खाना हुन्छ त?
साथीहरू, हामी चाहिँ रोटीलाई अघायौँ। यहाँ छ अझै, यो चाहिँ भोलि नास्ता खान हुन्छ। यो आटो चाहिँ खान्छौँ कि, किनकि यो बिहानको अनि भर तताएको यो बिग्रिन्छ नि त फेरि भोलिसम्म। आटो अलिक थोरै खान्छु न। ओइ त्यहाँ आयो कि भ्याउता के हो फटेङ्ग्रा। बाहिर बसेर खाने हो नि यस्तै हुन्छ कि। कहिले फटेङ्ग्रा आन्छ साथीहरू, कहिले अझ भ्याउताको छाउराहरू नि हिँड्छ हौ यहाँ। कति करान्छ देख्न सक्नुहुन्छ राति त।